मनाङ जिल्लाको जङ्गलमा माघ महिनामै यस्तो डढेलो सुरु भइसकेको छ। अब एकाध महिनामा देशभर जङ्गलमा आगो लागेर हामी सबै ग्यास च्याम्बरका बन्दी बन्नेछौँ। केही दशकपछि हामी ग्यास च्याम्बरमा होइन, आगोको भुङ्ग्रोमा हुनेछौँ। अब भन्नुहोस् त, त्यस्तो भविष्यमा चारैतिर रुखै रुख र घोलहरू भएको भरतपुर स्मार्ट ठहरिएला कि चारैतिर पिच सडक र घोलको सौन्दर्यकरणका नाममा ढलान गरिएको भरतपुर स्मार्ट ठहरिएला? त्यसैले सहरभरिको फोहोर लगेर नारायणीमा बगाउने भरतपुर महानगरको काम जति विनाशकारी छ, सहरभरिका रुख काटेर बत्तीका पोल खडा गर्ने वा सहरी वन फाँडेर कथित अटोल्यान्ड बनाउने काम पनि उति नै विनाशकारी र बौलट्ठीपूर्ण छ। यति सुन्दा तपाईँलाई लाग्नुपर्ने, यस्तो विनाश हुँदा पनि किन मौन छन् भरतपुरवासी? यी दुईटा तस्बिर हेर्नुहोस् त। यी दुवैलाई भरतपुर महानगरले काटेको होइन, टोलवासी आफैले काटेका हुन्।